चाहिँ अब हामी जयनगरमा उत्रिसकिसके पछाडिको चाहिँ यो दृश्य हो। यहाँको माथिको पुलबाट सरर मान्छेहरू हिँडिरहनु भएको छ भनेपछि यता हामी पनि यता चढेर यता हिँडिरहेछौँ। ठिकै यहाँ के यो चाहिँ यो जयनगर, यो चाहिँ फोहोर गनाएर केही छैन यस्तोमा। यो चाहिँ इन्डियाका ट्रेन हो। झन्डै झन्डै नेपाल छोडिसके पछाडि 2 किलोमिटर जतिमा, 1 किलो 1.5 किलोमिटर जतिमा चाहिँ जयनगर प्रवेश रहेछ। हाम्रो सब नेपाली इन्डियनहरू, नेपालीहरू प्रायः जसो सामानहरू लागेन। फोन नै रहेछ।
होइन, म त उतापट्टि गएर सोध्नु।
अच्छा, पसलको नाम हे, पसलको नाम के? लोकेसन चेक गरेर न त्यहाँ के आदमी के न वाइफाई मागौँ, वाइफाई मागेर अनि पसल ट्र्याक गरेर हामी जाउँला। चिन्ता किन होइन बाई। अब हामी यहाँबाट उकालो चढिहालेपछि सारा यहाँ जयनगर साह्रै अब मान्छेहरू ल हेर्नु होला गाइज यहाँ।
पवन एक्सप्रेस अपने निर्धारित समय 13:10 प्लेटफॉर्म नंबर
ल यहाँ ट्रेन त कति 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 रहेछ ल। ती टन्नै यहाँ ट्रेनहरू छ है, सब बिजुलीबाट चल्ने ट्रेन रहेछ।
से ट्रेन नम्बर
यतातिर अझै गर्मी नै छ यार।
Lokmanya Tilak Terminus via Madhubani, Darbhanga, Samastipur, Muzaffarpur, Chhapra,
बढी लाइन Delhi जाने, कहाँ कहाँ जाने, Muzaffarpur
ए
Satna, Katni, Jabalpur, Itarsi, Bhusawal.
सब लाइनमा छ।
Pawan Express will leave at right time 13 hours 10 from platform.
12:05। ल यतातिर पनि त्यो टन्नै छन् ट्रेन। बजार इलाका
गाड़ी संख्या
सिधै गएपछि सिधै
2 Jaynagar Chalika Lokmanya Tilak Terminus
हामी जाँदै जयनगर प्लेटफर्म।
Samastipur, Muzaffarpur, Chhapra, Satna, Katni, Jabalpur, Itarsi, Bhusawal.
Janakpur.
प्रस्थान करत।
हामीलाई छिरी हामी
गाड़ी नंबर 11062 जयनगर से लोकमान्य तिलक टर्मिनस वाया मधुबनी, दरभंगा, समस्तीपुर, मुजफ्फरपुर, छपरा, सतना, कटनी, जबलपुर, इटारसी, भुसावल। पवन एक्सप्रेस अपने निर्धारित समय 13:10 प्लेटफॉर्म नंबर 4।
निर्धारित समयबाट 5 मिनटभित्रमा चाहिँ रेलमा चढिसक्नु पर्ने रहेछ।
Train number 11062 from Jaynagar to Lokmanya Tilak Terminus via Madhubani, Darbhanga, Samastipur, Muzaffarpur, Chhapra, Satna, Katni, Jabalpur, Itarsi, Bhusawal.
र अहिले चाहिँ यहाँ रिक्सा इँटाहरू यहाँनिर पाउने रहेछ। त्यो छ ल guys, ticket
Pawan Express will leave at right time 13 hours 10 minutes from platform number 4.
यहाँ चाहिँ अब इन्डियामा आएपछि फेरि नेपाली पैसाहरू चल्दैन, नचलेपछि अब यहाँ त साट्नु पऱ्यो नि होइन। ल है ल, बिहारमा रहेछ र त। अब यहाँबाट चाहिँ हामी इन्डिया छिरेपछि यहाँ पैसा साट्ने होइन।
नेपाली नहीं 1300 में।
उता जान्छ। अहिले यो चाहिँ यस्तो यो खाने उ रहेछ। कति छ त?
इन्डियन पैसा किन सटेछ नेपाली?
ल चाहिँ के हो त?